नमस्कार यहाँहरू सम्पूर्णलाई। अहिलेको यो दृश्यमा यसरी देखाइरहेको ठाउँ यो चन्द्रागिरी नगरपालिका 15 र कृतिपुर नगरपालिकालाई जोड्ने यो नैकापको छेउमा विष्णुमती नदीमाथि बनेको यो झुलुङ्गे पुल यस्तो रहेको छ। र यहाँहरूलाई यो झुलुङ्गे पुल बाट हामी पारी कृतिपुर नगरपालिकातिर जान्छौँ भने कृतिपुर नगरपालिकाबाट हामी चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 15 को नैकापमा यसरी आवतजावत गर्नको लागि यो यसरी निर्माण गरिएको यो झलुङ्गे पुल यस्तो रहेको छ भने यो तल यस्तो देखिएको ठाउँ खोला तल रहेको छ भने यो विष्णुमती खोला पनि भनिँदो रहेछ यसलाई। अहिले म चन्द्रागिरी नगरपालिका 15बाट म किर्तिपुरतर्फ अगाडि जाँदैछु। म अगाडिको दृश्यहरूलाई पनि म देखाउनेछु भने आज बिदाको दिन भएको भएर विभिन्न ठाउँबाट यसरी यस ठाउँमा घुम्नको लागि, दृश्य अवलोकन गर्नको लागि धेरै व्यक्तित्वहरू आएको हामी देखिरहेका छौँ। यो तल जुन देखिएको नदी छ यो विष्णुमती नदी भनेर भनिन्छ।
1 2 3 स्टार्ट। अलि अगाडि आऊ, यतातिर जाऊ। कति छिटो भएको छ यो त।
चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 15लाई जोड्ने यो बल्खु खोलामाथि निर्माण गरिएको यो झलुङ्गे पुल यस्तो रहेको छ।
अब यहाँ तलतिर म जान्छु, यहाँतिरको पनि म दृश्यहरू देखाउनेछु यहाँहरूलाई। यो खुर्किलाको बाटो हुँदै हामी यहाँ तल बल्खु खोलातिर जाँदैछौँ। यहाँ यो बाटो नछोडी आइसकेपछि यहाँ ढुङ्गामा कुदिएर बनाइएको गणेश भगवानको यहाँ मूर्ति यस्तो रहेको छ। यो कुनै सिमेन्टीको अनि कतैबाट किनेर ल्याएर यो टाँसेको होइन, यो यसै ढुङ्गाबाट चाहिँ यत्रो ढुङ्गा छ यहाँनिर। अनि यो ढुङ्गाबाट नै यो गणेश भगवानको मूर्ति यसरी कुदिएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो पनि यस झलुङ्गे पुलको चाहिँ कृतिपुर नगरपालिकातिरको साइडमा पर्दछ यो। यहाँहरूलाई पनि म यो कुराको यसरी जानकारी गराउँछु, यहाँहरूले देख्न सक्नुहुन्छ। अनि गणेश भगवानको जुन मूर्तिसँगै यहाँनिर एउटा लामा अक्षरले पनि यहाँ लेखिएको छ। अब यो भाषा चाहिँ खासै बुझिएन होइन। र मैले यहाँनिर यो कृतिपुर नगरपालिका वडा नम्बर 9 को यो बल्खु खोलामाथिको झलुङ्गे पुल तरिसकेपछि हामी किर्तिपुरतिर प्रवेश गरेर चाहिँ झलुङ्गे पुलबाट अलिक तलतिर झरिसकेपछि यो एउटा ठुलो एउटा ढुङ्गा छ। यो ढुङ्गामा कुँदेर राखिएको यो गणेश भगवानको मूर्ति पनि यस्तो रहेको छ। अब यहाँ अरू के के छ त्यो कुराहरू पनि म यहाँहरूलाई देखाउने छु। यो घना जङ्गलको बिचमा यो सुन्दर आकृतिहरू यसरी निर्माण गरेर राखिएको छ। अब त्यसपछि म अब यतापट्टि जान्छु, यतापट्टि साइड पनि के के छ म देखाउँछु यहाँहरूलाई। यहाँहरूले देख्नुहुन्छ यो लामा अक्षरले यसरी कुँदेर राखिएको छ। यो लामा अक्षरले यसरी कुँदिएको छ भने अब यो पनि एउटा विशाल चट्टानलाई अत्यन्तै मेहनतका साथ यसरी बुट्टेदार अक्षरले भरिएको छ, बुट्टेदार अक्षरले लेखिएको छ यहाँनिर। यो पनि यहाँहरूले पढ्न सक्नुहुन्छ। यो बल्खु खोलामाथि यसरी बनाइएको यो झलुङ्गे पुल यहाँहरूले देख्न सक्नुहुन्छ। यो झलुङ्गे पुलको मुनि यो कृतिपुर साइडमा यो अत्यन्तै एउटा विशाल चट्टानहरूमा यो भगवान्का अक्षरहरू यहाँ लेखिएको छ। र मैले यहाँहरूलाई आजको यो दृश्यमा यसरी विभिन्न ठाउँमा ऐतिहासिक कुराहरू अनि लुकेर रहेका कुराहरूलाई मैले भिडियो मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्दै म यहाँहरूबाट बिदा भएँ। हस्त नमस्कार।